ज्ञानेन्द्रको नेतृत्वमा देश बनाउनलाई तयार।
जनता
प्रचण्डले भनेर हुन्छ। अनुहारको त्यो चेहरा देख्दै आज लाएर के स्पेस खोज्या, स्पेस खोज्या, खुलेर भन न म राजावादी हुँ, हेर शेरचन्द ओली हो। यो प्रचण्ड भन्ने व्यक्ति आजको यसको सबै टेक्ने हाँगो पनि नभएर समाउने हात पनि नभएर यिनीहरूसँग मिलौँ, मिल्ने ठाउँ छैन। जनतालाई उपलब्धि भने त्यो उपलब्धि छैन, सबै कमजोरी प्रचण्ड होइन।
यो सबै कमजोरीको जडै प्रचण्ड नै हुन्छ।
एकचोटि दाहिने खुट्टाले ओलीलाई हानेको छ लात्तले, अर्कोचोटि देब्रे खुट्टाले होइन लेफ्ट किक हानेको छ देउबालाई, अर्कोचोटि फेरि दाहिने हातले मुक्याएको छ देउबालाई, अर्कोचोटि देब्रे हातले काउकुती लगाएको छ ओलीलाई।
तपाईँ एकाएक राजावादी हुनुभयो होइन त?
तर मलाई राजावादी भन्नुहोस् या नभन्नुहोस्, मलाई शेरचन्द ओलीको दुश्मन हो म। शेरचन्द ओलीको प्रवृत्तिको अन्त्य चाहन्छु म। यो मरे पछाडि अर्को कुलाङ्गार आउँछ। अहिले ओलीको सरकार ढालिदियो, ढाले पछाडि आउने को काँडा झाङबाट झिकेर सिसना झाङ हाले जस्तो काम न काजको त्यो सेरे भन्नेलाई लिएर आएर कुर्सीमा राख्नुपर्छ। कहाँ जालिस मछली मेरै डढिया, शेरचन्द ओलियाको हामी बरिया, कसरी हुन्छ? अनि मान्छौ योभन्दा त मलाई विरासतको हो नि त राज। ठकुरीलाई त बाबु साहेब भनेर आजसम्म बोलाउँदैछु म, थापालाई त काजी साहेब भन्छु म, राईलाई भेट्दा सुब्बा साहब सेवारो हो भनेर भन्दैछु म, सुब्बा होइनन् यी ढाकाहरूको अवतार यी त्यहीँभन्दा फरक छ नि।
बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
राजा काठमाडौँमा ओर्लिएको दिन जुन किसिमको माहौल देखियो, त्यो माहौलले राजावादी हौसिएको, गणतन्त्रवादी तर्सिएको जस्तो देखिया छ। त्यसैको प्रतिकार स्वरूप आज संसदमा पुष्पकमल दाहाल प्रचण्डले यो राजावादी हौसिएको भिडलाई काउन्टर गर्दै भन्नुभयो, यो अहिलेको अवस्था र व्यवस्था सरकारकै अविवेकले गर्दा, अहिलेको अवस्थाप्रति सरकारकै अविवेकले गर्दा वितृष्णा बढ्यो, मोह भङ्ग भयो। 8 महिना अगाडिसम्म चाहिँ यस्तो थिएन है, म प्रधानमन्त्री हुन्जेलसम्म भनेर त्यहाँबाट सुरु गर्नुभयो। तपाईँले कसरी हेर्नु भएको छ आज प्रचण्डको विशेष
मैले मजाले सुने र मलाई यो गोहीको आँसु, त्यो अहिलेको पराकाष्ठको भित्रको कम्पन होइन, डर र त्रास भए मिश्रित र अभियोजन आफ्नो थाप्लाबाट झिकेर अर्कालाई थोपार्दिने। यद्यपि अहिलेको प्रधानमन्त्रीको नाम शेरचन्द ओली हो, यो 72 सालदेखि सरकारमा विद्यमान छ, यो म यसमा दुई मत छैन, ग्यारेन्टीका साथ अनुहार परिवर्तन भएको अरू केही पनि छैन। यो अवस्था अस्ति राजा आउने र राजालाई यो राजाले सम्बोधन आउनु र राजाको तर्फमा जनता जम्मा हुनुमा यो 49% देउबा र ओलीको भागमा जान्छ र 51% यसको भागीदार स्वयं प्रचण्ड हो।
किन प्रधानमन्त्री ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, किन उहाँको भागमा जाँदैन?
एकदम पदमा बसेर उनीहरूको कम छ, दुईटा जोड्दा नि कम छ, प्रचण्डको बढी हुन्छ। र यो अवस्थाको यसको गणतन्त्रको जति गणतन्त्र लिएर आए भनेर त्यसको श्रेय जति लिन खोज्या छ त्यति गणतन्त्रका कुकृतिहरूको जिम्मेवारी पनि उसैको भागमा पर्छ।
कसरी?
जसले जुन व्यवस्था लिएर आएको हो उसले त्यो व्यवस्थालाई संरक्षण गर्न नसके पछाडि जसले जन्माएका सन्तान हुन् उसले त्यो सन्तानलाई उचित शिक्षा र संस्कार दिन सक्दैन, त्यो तिनै बाबुआमा खराब हुन्। आफ्नो सन्तानलाई सही शिक्षा सही संस्कार नदिकन छाडा बनाएर राख्छ भने त्यो सन्तान खराब हुनुमा बाबुआमाको मूल हात हुन्छ। त्यो सबैभन्दा मूल हात प्रचण्डको हो। आज प्रचण्डले बोलेका कुराहरू स्वागतयोग्य छन्, स्वागतयोग्य छन् र नेतृत्वले बोल्दाखेरिका यी कुरामा राजावादीहरू भनेर अहिले सडकमा उठेका मान्छेहरूमाथि कुण्ठा भन्दा यो कुण्ठा ओली र देउबाले जसले प्रधानमन्त्रीबाट हटायो तीमाथि थुपरिने गरी बोलिएको छ।
उनको अभिव्यक्ति सुन्दाखेरि राजाप्रति हल्का नरम नरम, सरकारप्रति गरम खालकै थियो।
अभिव्यक्ति नरम र यो राजावादीहरूले विश्लेषण गर्ने हो भनेदेखि प्रचण्ड राजा लिएर आउँदाखेरि र राजाले प्रधानमन्त्री दिने अथवा सेक्युरिटी दिने हो भनेदेखि प्रचण्ड स्वयं राजाबाट जान्छन् भनेर राजावादीहरूले भन्ने शब्दमा त्यसको लागि यो भरपुर पोइन्ट योग्य छ। र यो अवस्थामा मैले 51% जिम्मेवारी किन प्रचण्डलाई दिन्छु भने यो व्यवस्था गणतन्त्र आइसकेपछि तत्कालीन अवस्थामा यो जनताहरूको जुन आन्दोलनमा यिनीहरूले सपना माओवादीले जनतालाई देखाएको थियो त्यसको 30% मात्रै समस्याहरू जनताका ती समस्याहरूलाई समाधान गरेको थियो भने 30% मात्र, 100% चाहिँदैन, 30% मात्रै वितृष्णा माओवादीभित्र नआउने गरी प्रचण्डले माओवादी सञ्चालन गरेको थियो भने आजको दिन आउँदैन। माओवादी प्रचण्डले के गरे ल हेर्नुहोस्, पहिलो कुरो छोरीलाई जसरी पनि चुनाव जिताए।
जनताले जिताएको अरे नि त,
तपाईँ मैले भनेको कुरो सुन्नुहोस् न, तपाईँले क्वेसन दिनुभयो भोट जनताको हो, बाक्सा कसको हो थाहा छैन हामीलाई,
भोट जनताको बाक्सा कसको?
बाक्सा कसको थाहा छैन हामीलाई, भोट जनताको हो, चुनाव जिताए। पराकाष्ठशुद्ध प्रयोग गरियो, मतपत्र छपाउनेदेखि लिएर गएर दोस्रो पटक नेपाली काङ्ग्रेस र उसलाई थ्रिटेनसहित दिएर त्यहाँका जेन्युन व्यक्तिहरूलाई बाहिर पनि निकालियो। यद्यपि भरतपुर नगरपालिकाको विकास, भरतपुर नगरपालिकामा भएको पूर्वाधारको विकास, त्यसको लागि म भरतपुर जनतालाई रेणु दाहाललाई दोहोऱ्याएर जिताएर गलत गर्यो भनेर भन्दैन। भरतपुर नगरपालिकाले रेणु दाहाललाई अब 4 पटक जिताउन्, त्यसमा पनि मलाई स्वीकार्य छ। भरतपुरमा बसेर भन्ने हो भनेदेखि भरतपुरका जनताले विकास निर्माणका निम्ति आफ्नो प्रतिनिधि छान्या हुन्, आफ्नो प्रतिनिधिले चित्त बुद्धो काम गरेको छ। जनताका लागि बिरालो कालो या होस् या सेतो, मुसा मार्नु पर्यो। भरतपुरमा मुसा मारेको छ बिरालोले। म भरतपुर र रेणुमाथि खनिँदै छैन, प्रचण्डमाथि र यो दिनको लागि म खनिँदैछु। प्रचण्डको गलत थियो छोरीको ठाउँमा बजेट खनाउनु, समानुपातिक वितरण अन्यमा हुन नदिनु, छोरीलाई उत्तराधिकारी बनाउने उद्देश्यका साथ चितवनमा मात्रै लिएर गएर कार्य सम्पादनमा भरपुर राज्य शक्तिको दुरुपयोग गरेर सदुपयोग गरेर जे भन्दै हुन्छ है, किनभने विकास भएको छ यसलाई सदुपयोग भन्नुपर्छ होइन, आफ्नो छोरीका ठाउँमा गरेको छ दुरुपयोग भन्नुपर्छ। विकास गर्नलाई विकास विरोधी होइन नि त बोधराज। बालेन जस्तो व्यक्तिलाई 2 महिना 4 महिनासम्म अधिकृत नदिनु, बालेन जस्तो व्यक्तिलाई स्टे अर्डरले गरेर काम गर्न रोक्नु र भर्खर 8 महिना मात्रै हो यो निर्वाचन पछाडि बालेनले चुनाव जितेर सरकारमा आए पछाडिको यो 8 महिना मात्र ओलीको सरकार हो। बाधा अड्काउ परेको बालेनलाई कहिलेदेखि हो? प्रचण्डका पालादेखि नै हो। प्रचण्डले अर्को शब्द बोलेका छन्, त्यो उत्तराधिकारी बनाउनलाई त्यहाँ प्रयोग गरे, जसको कारणले गर्दाखेरि समानुपातिक वितरण भएन। मलाई अरू चाहिएन, नेकपा माओवादीले मात्रै जितेका ठाउँमा छोरीलाई गरेजी गरेर कार्य सम्पादन गर्ने अवसर दिएको थियो भने आज अरू 10वटा माओवादीले जितेका ठाउँमा छोरीको ठाउँको जस्तै विकास हुन्थ्यो। कम्पिटिसनमा अर्को माओवादीले जितेको ठाउँमा फर्स्ट भइदिएर रेणु सेकेन्ड भएको भए नि समस्या पर्दैन थियो। यसमा आम जनताले माओवादी पुरै देशको विकासको निम्ति अगाडि बढ्दैछ भन्ने कुराको व्याख्या हुन्थ्यो। अहिले के भयो, भरतपुरबाट बाहिर निस्किसके पछाडि भरतपुरमाथि हामीमाथि अन्याय गरेर भरतपुरमाथि खनायो प्रचण्डले भन्ने कुरा भयो। उही दिन सेम डे छोरीलाई गएर सोधे हुन्छ, नभएदेखि राजेन्द्र बानियासँगको दिएको अस्तिको लेटेस्ट अन्तर्वार्तालाई सुने हुन्छ। ओली र प्रचण्डलाई भनेर मैले 6 किलोमिटर बाटोको लागि सोही दिन सर्वे गराएँ। अरू पालिकाका मान्छेलाई चाहिँ कम्तीमा एक हप्ताभित्र सर्वेको सूचना दिन सक्नु पर्थ्यो कि पर्दैन थियो? जनताको जनजीविकाको सरोकार त प्रत्येक पालिकामा छ, प्रत्येक पालिकामा माओवादी छ, काङ्ग्रेस छ, एमाले छ, राजावादी छ, स्वतन्त्र व्यक्ति छ। तर सबैको समस्या त सबै पालिकामा छ नि त, सबैले आफ्नो पालिका उत्कृष्ट बनाउनु पर्ने छ नि त। भने कुनै एउटा ठाउँमा मात्रै विकास निर्माण भयो भने जहाँ विकास निर्माण र सुविधा राम्रो छ त्यही मान्छेहरू खनिन्छन्। काठमाडौँको जनघनत्व बढ्दै जानु, भरतपुरमा जनघनत्व बढ्दै जानु, धनगढीमा जनघनत्व बढ्दै जानु, पोखरामा जनघनत्व बढ्दै जानु, विराटनगरमा जनघनत्व बढ्दै जानु, गाउँका पाखाहरू बाजिनुको कारण यो पनि हो। आएर विदेशबाट कमाएका पैसाहरू पनि विदेशमा कमाएको मान्छेले आफ्नो घर छेउको घरबारीमा जोडिएको अंशियारको अंशको पाटो किनेन, उसले कहाँनिर विकास भएको छ त्यहाँ किन्यो, जसको कारणले के अरे राज्य असमान वितरण भयो र असमान रूपमा जनताहरूको बसोबास भयो। काठमाडौँ बसेको मान्छेले, म काभ्रेको मान्छे, यदि काभ्रेको 5 खाल नै विकसित भएको थियो भने, म काभ्रेको 5 खालमा बसेर व्यवसाय गर्न सक्ने वातावरण बनेको थियो भने मेरो जग्गा बाँझो हुँदैन थियो। मेरो श्रीमतीले मेरो जग्गा कमाउँदै गर्थिन्, म 5 खालमा अर्को व्यवसाय गरेर एक्स्ट्रा कमाइ गरिरहेको हुन्थेँ, दुईतिरको कमाइ हुन्थ्यो।
भने म काठमाडौँ आएको हुनाले मैले अर्को मान्छेलाई भाडा र यो ठाउँको विकास, यो ठाउँको मूल्य अभिवृद्धि भयो र मैले कमाएर पनि बचाउन सकिनँ। त्यही अवस्था भोलि भरतपुरमा हुन्छ हैन। जनसङ्ख्या जति भरतपुरमा कमाउने कोही छैन, अनि आयात गरेर वीरगन्जबाट भन्सारबाट लिएर आएर अनि जनकपुरमा वितरण गरेर पाखोबारी जम्मै बाँझो राखेर अन्तको ठाउँको विकास निर्माण नभएर अन्त जे गरे पनि बेच्ने बजार नभएर एक जनसङ्ख्या छैन, एक दाजुभाइ छैन, अर्को मान्छेलाई बस्नलाई अनुकूल वातावरण छैन, अर्को सेवा सुविधाहरू आफ्नो टोल नजिक छैन। अनि मान्छेले सेवा सुविधा खोज्दै जसरी पानी एकै ठाउँमा गएर समुद्रमा पुगेजी गरेर खनिएर गएर जान थालिसके पछाडि पाखाहरू भिरपाखाहरूमा सिन्चित हुँदैनन्, त्यस्तै गरी सिन्चित नहुने गरायो। अर्को कुरो, 8 महिना मध्ये आजको 8 महिना होइन, माइतीघर मण्डला खाली भएको भर्खर भिड जाग्न थालेको 1 महिना चान्चुन भयो। रेगुलर माइतीघर मण्डलाको आन्दोलनकारी हुँ म। र यो काङ्ग्रेस र एमालेको दुईटा ठुला दलहरूको सरकार बने पछाडि जनताले केही आश गरेर यिनीहरूले केही निर्णय गर्छन् भने पछाडि माइतीघर खाली भएको हो। प्रचण्डको सरासर झुट छ, तपाईँ हाम्रा भिडियोहरू खोलेर क्लिप्स हेर्न सकिन्छ। प्रचण्ड सरकारमा हुँदाखेरि गृहमन्त्री नारायण काजी हुँदा वा रवि लामिछाने हुँदा, दुवै हुँदा सडकमा ब्यानर बोकेर बस्ने व्यक्ति माइतीघरमा 375 दिन रेगुलर ब्यानर लगाएर बसेका मान्छे म। र मैले हरेक आन्दोलनकारीहरू प्रचण्ड हुँदाखेरि त्यहाँ प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उखु किसान थियो कि थिएन? त्यहाँ शिक्षकहरूको आन्दोलन थियो कि थिएन? अहिले फेरि फर्केर आएको छ शिक्षकहरू। त्यहाँ त्यो दुई चारजनाहरू छुट्टा छुट्टै आन्दोलन गर्नेहरूका विभिन्न नामका आन्दोलनकारीहरू थिए कि थिएनन्? ओलीको सरकार कहिले बनेको? असारको साउनको 1 गते। साउन लाग्दा बर्खा लागिसकेको थियो, जनताहरू त्यो सडक छोडेर खेतीपातीमा लागिसकेका थिए। बर्खा जेठको अन्तिमतिरबाट माइतीघर मण्डला खाली हुँदै गएको, जेठको अन्तिमबाट असारदेखि ओली आएको, दसैँ पछाडिबाट हुने आन्दोलन भर्खर चिसो सिद्धियो र ओलीका कर्तुतहरू र ओलीका विकृतिहरू जसको कारणले गर्दा भर्खर लगभग यो महिना एक महिना हुन थाल्यो यो राजाको वक्तव्य आउने बेला ताकाबाट र मुकुलुमको केसबाट अनि माइतीघर मण्डलामा केही उपस्थिति भयो। यसको डाटा त्यहाँका पसलहरूलाई एउटाले पसलै छोडेर गयो। माइतीघर मण्डलाको भिड आउन छोडिसके पछाडि प्रचण्डको निषेधाज्ञा खुल्या कहिले? माइतीघर मण्डला खाली थियो भन्ने प्रचण्डले मङ्सिरको 5 गतेदेखि माइतीघर मण्डललाई निषेधाज्ञा लगाएर रवि लामिछाने आएको फागुन 21 गते चैतमा आए पछाडि मात्रै त्यो माइतीघर मण्डलामा आन्दोलन गर्न खुल्ला गरिएको थियो। भने पछाडि म मेरो 8 महिना अगाडि माइतीघर मण्डलामा कोही पनि थिएन। अनि यो कातरले त्यहाँ लाएको 5जना मान्छे बस्दा त्यो उभिनु नपाउने भन्ने निषेधाज्ञा कसले लाएको? निषेधित क्षेत्र भने पछाडि त्यहाँ पुगेर ब्यानर देखाउनु नपाउने बनाएको कसले? रवि लामिछाने आए पछाडि खुल्या हो कि? ल भन्नुहोस्। रवि लामिछाने र गृहमन्त्री भएपछि को पहिलो कि दोस्रो बैठकबाट माइतीघर मण्डलालाई आन्दोलनकारीहरूको लागि निषेधाज्ञा भएको, त्यहाँको निषेधाज्ञा हटाइएको हो। अब भन्नुहोस् मलाई, त्यस हट्ने बित्तिकै आन्दोलन भएको छ त्यहाँ, असार लागेपछि भएन। अर्को कुरो, यो प्रचण्डको अर्को, अहिलेसम्म सरकारमा बस्दाखेरि 2065 सालदेखि गिरिजाप्रसाद कोइराला हुँदा, सुशील कोइराला हुँदा, माधव नेपाल हुँदा र अहिलेको शेर चण्डोली हुँदा 50% को हैसियत राखेर, 50% को हैसियत राखेर 33% को निर्णय गर्ने ठाउँमा को थियो? को थियो? को थियो? अहिले 8 महिना भयो, यो यति बेला पनि ऊ प्रमुख प्रतिपक्ष दलको नेता हो, जुन संविधानमा प्रमुख प्रतिपक्षको संवैधानिक अङ्गको ऊ होइन। अर्को नियुक्ति गर्दाखेरि त्यो के भन्छ हाम्रो उसको परिषद, संवैधानिक परिषदको एकजना सदस्य, दुईजना सदस्यता त्यो मुक्ति दालकै छोराहरू छन् त।
आज गगन थापाले नै भने प्रचण्ड शान्ति सम्झौतामा आए पछाडिको 3200 दिन चाहिँ सरकारमा जम्मा 250 दिन मात्रै सरकार बाहिर बस्नु भएको छ।
सुन्नुहोस्, एकदम हो। यतिन्जेलसम्ममा अब प्रचण्ड भन्ने त्यो व्यक्तिले यो मान्छे यो फटा खराब, त्यसकारण म फटा भन्दैछु, यो मान्छेले ती माओवादीका एजेन्डाहरूलाई भरतपुरमा बजेट माग्न छोडेर माओवादीले उठाएका, मैले पार्टीमा उठाएको सवालका यो कुरा पुरा हुन्छ भने मात्रै म देउबालाई सरकार सहयोग गर्छु, यो चिज मलाई काम गर्न सक्नुहुन्छ भने मात्रै म ओलीलाई सहयोग गर्छु भनेको थियो भने नि प्रत्येक परिवर्तनमा दुई दुईवटा काम मात्रै माओवादीले आफूले जनतालाई दिएका आश्वासनहरूको सम्बोधन मात्रै गराएको थियो भने नि आज यो देशमा सबैभन्दा ठुलो पार्टी माओवादी हुन्थ्यो र गणतन्त्रको अन्त्यको अवस्था आउँदैन थियो, आउँथ्यो। यसको भागीदार को? प्रचण्ड। ऊ मैले भने नि गिरिजा प्रसादसँग होस्, माधव नेपालसँग होस्, सुशील कोइरालासँग होस्, ओली देउबासँग होस्, उही हो। र अहिलेको 5 महिना पनि उसले बाधा अड्काउ राख्न सक्छ। अहिले पनि प्रमुख प्रतिपक्ष दलको नेता अर्थात् संवैधानिक परिषदका 40% सदस्य मुक्तिनाथ दाहालका पुत्रहरू छन्। पुत्रहरू हो कि होइन? राष्ट्रिय सभाको अध्यक्ष को? नानीबाउ दाहालको भाइ कि दाइ भाइ। अनि प्रमुख प्रतिपक्ष दलको नेता को? नानीबाउ दाहाल स्वयं। छोरीलाई बजेट, छोरीलाई सिट, अनि काङ्ग्रेस र एमालेलाई लेनदेन, पार्टीभित्रका साथीहरूलाई बाहिर, माओवादीलाई कमजोर बनाएको कसले? माओवादीका जेन्युन व्यक्तिहरूलाई माओवादीभित्रको आन्तरिक प्रतिस्पर्धाबाट बायस गराएको कसले? प्रचण्डले। अहिले भएको हाडनाता विवाह, दाजु बहिनी बिचको सम्बन्ध झ्याइकुटी झ्यानेकुटी झ्याइ पारेर बिहा गराउने को? दाजु र बहिनीलाई बिहे गराउने को? नानीबाउ दाहाल। लापु त्यही होइन हो कि होइन? संसदीय प्रणालीमा विषम परिस्थितिको अवस्थामादेखि बाहेक प्रमुख दल र प्रमुख प्रतिपक्षहरूको मिलेर सरकार बन्दैन। त्यो सरकार बनाउने वातावरण मिलाएको कसले?
भनेपछि यो सबै कमजोरीको जडै प्रचण्ड नै हुन्छ।
सबै कमजोरी प्रचण्ड होइन। एकचोटि दाहिने खुट्टाले ओलीलाई हानेको छ लात्तले, अर्कोचोटि देब्रे खुट्टाले होइन लेफ्ट किक हानेको छ देउबालाई, अर्कोचोटि फेरि दाहिने हातले मुक्याएको छ देउबालाई, अर्कोचोटि देब्रे हातले काउकुती लगाएको छ ओलीलाई। पराकाष्ठ तेस्रो पार्टीले चुलबुले नेता को? प्रचण्ड। अब यी सबै कुराहरूको काउन्ट हुँदै आएर व्यथिति जम्मा भएको हो। संस्थागत भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूका मूल पात्र नेकपा एमालेको भ्रष्टाचारको सहोदर संस्थापक संरक्षक र त्यसको विकास निर्माण विकास र उत्थान संरक्षण र मर्मत सम्भार गर्ने मान्छे नेकपा एमालेको ओली, नेपाली काङ्ग्रेसको सेरे। यी दुईटालाई आज एउटा टेबलमा लिएर गएर राख्ने को? यी तिनटालाई पालै पालो यिनीहरूसँग मिलेर भाग खाने को? देउबा र ओलीलाई त्यति शक्तिशाली बनाउने आधारशिला दिने को? को? 74 सालमा ओली बलियो भएको कसले गरे? त्यही नानीबाउ दाहाल, जसका भोटका कारणले माओवादीले आफूलाई भोट हाल्न नपाएर आफ्नो सबैभन्दा नजिकको दुश्मन, आफन्तभित्रको नि दुश्मन एमालेलाई 123 सिट जिताएको कसले? ओलीलाई 123 सिट जति सहित सत्तामा पुर्याएको कसले? नानीबाउ दाहालले। 2079मा शेरबहादुरलाई मजबुत बनाएर त्यो अकर्मण्य व्यक्ति, त्यो राष्ट्रघाती, त्यो राज्यको घाँडो, त्यो मान्छेलाई अहिलेको संसदीय दलको नेता बनाएको कसले?
त्यही त, यी सबै काममा योगदान चाहिँ मैले गरेँ।
नेकपा माओवादीले। यो जम्मै काम गर्ने उसका गलत चाहिँ हेर्नु पर्दैन, उसले जोडेको। आज आएर रुवाई, आज लाएर के स्पेस खोज्या, स्पेस खोज्या, खुलेर भन न, म राजावादी हुँ, मेरो गणतन्त्र चाहना थिएन होइन, म राजासहितको अटोक्रेटिक मोनार्की हो, एकदलीय व्यवस्थाभित्र प्रवेश गर्छु भनेर आउने हो। हामी गणतन्त्रका मतियार हौँ। नेपाली काङ्ग्रेसको कार्यकर्ता थिएँ म। नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसको सिद्धान्त संवैधानिक राजतन्त्र। त्यो बेलामा गगन खेमाको मान्छे म, गगन थापाहरूको खेमाको मान्छे होइन म, गणतन्त्रको पक्षधर भएको म, पक्षधर भएको गणतन्त्रको रूपमा प्रत्यक्ष निर्वाचित राज्यलाई सञ्चालन गर्न सकिन्छ भनेर लिएर गएको। आजको डेट हेर, शेरचन्द ओली हो, भोलि यो वर्षभित्र मोनार्की यो देशमा इस्ट्याब्लिस भयो भने मोनार्कीको आवश्यकताको पुष्टि पनि गराउँछु। मोनार्कीलाई योभन्दा उत्तम व्यवस्था भनेर चिनाउन नि सक्छु। के छ देशलाई? देशलाई व्यवस्थाले काम गर्ने हो रहेछ, थाहा छ तपाईँलाई? व्यवस्थाले काम गर्दो रहेछ, व्यवस्थापकले गर्दो रहेछ। व्यवस्था उत्तम हो, लोकतान्त्रिक व्यवस्था उत्तम हो, सर्वोत्कृष्ट हो, तर भ्रष्टाचार अनि त्यस पछाडि गएर नीतिगत भ्रष्टाचार, त्यस पछाडि गएर आफ्नालाई अपराधमा दण्डहीनता, यो सबै कसले गरे? यो सबै कसले गरे? यस्तो दण्डहीनता हुन्छ र भ्रष्टाचार बढी मौलाउँछ भने यो व्यवस्था उत्तम कसरी भयो? कसरी हुन्छ? भोलि ल मोनार्की लिएर आउने, अटोक्रेसी लिएर आउने हो, तर उद्देश्य लोक कल्याण राख्यौँ, उद्देश्य लोक कल्याण अनि कार्यक्रम लोक कल्याणकारी, कार्यान्वयन प्रभावकारी, यो तिनवटा काम गर्यो भने राजा सहितको प्रजातन्त्रबाट जनताले सुख पायो भने कसलाई के भन्छ? यिनले तो किन नगरे? यो गणतन्त्रले तो किन नगरे? चाहिए जनतालाई यति होइन, लोक कल्याणकारी राज्य व्यवस्था, लोक कल्याण हुने योजना प्रोग्रामहरू र त्यसको कार्यान्वयन। यति गरिसके पछाडि त जनतालाई त पुगिगयो नि। सत्तामा जसले गाडी, त्यो सरकारी गाडी जोसुकैले चढे नि मेरो होइन, जनताले चुन्ने म पुग्ने हो। ल हेर्नुहोस्, अब भोलि राजासहित प्रधा यहाँ लिएर आयौँ डेमोक्रेसी, वाक स्वतन्त्रतालाई हामीले मर्न दिएनौँ, बोल्न पाउने विचार राख्ने अभिव्यक्ति स्वतन्त्रतालाई मर्न दिएनौँ, त्यसलाई हामीले संरक्षण गऱ्यौँ। आवधिक मतदानलाई कन्टिन्यू गऱ्यौँ अनि त्यसपछि गएर बालिक मताधिकारको संरक्षण गऱ्यौँ र अटोक्रेसीभित्रबाट लोक कल्याणकारी कार्यक्रमहरू लिएर आएर त्यसको कार्यान्वयन गर्यो भने, लोक कल्याणकारी कार्यक्रम लिएर आएर त्यो कार्यान्वयन गर्यो भने तपाईँलाई एमाले सिँगै बहुमत 2/3 लिएर आएर एकलौटी राज्य सञ्चालन गरेर देश र जनताको कल्याण गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले बहुमत सहित बोकेर गएर 5 वर्षसम्ममा देश र जनताको हितमा काम गर्न हुन्छ। त्यो पार्टीले राम्रो देश र जनताको काम गरे पछाडि 5 पटकसम्म त्यही पार्टीलाई जनताले जिताइराखेर 25 वर्षसम्म त्यही एउटै पार्टीले अटोक्रेसी बराबर होइन त्यो जितेर त्यो देश चलाउनु हुन्छ। राजासहित भएर त्यसै गरी 25 वर्ष देश चलाउनु हुँदैन। एक दोस्रो उत्तम अहिले विश्व बजारमा विश्वका विभिन्न देशहरूमा राज्य सञ्चालन भएका अब पद्धतिहरू के के हुन् त, व्यवस्थाहरू के के हुन् त भन्दा कम्युनिजम चीनले तरक्की गरेका छ एउटा, अर्को अटोक्रेसी, लिक्वानोहरूले मोहम्मद महाथिरहरूले अटोक्रेसीमै रहेर देशलाई कहाँ पुर्याएका हुन्। विभिन्न देशहरूमा मोनार्की छ, ती देशहरू पनि हामीहरूभन्दा सुखी सम्पन्न छन्। लोक कल्याणकारी प्रोग्राम जुन जुन मोनार्कीले राख्यो त्यो देशबाट मोनार्की हटेकै छैन। बेलायतका जनता रैती हुन् भन्न मिल्छ यिनले? नर्वेका जनतालाई रैती भन्न मिल्छ यिनले? जापानी जनता रैती हुन्, दास हुन्, हामी कसरी दास हुन्छौँ?
तर यहाँ त त्यही भनिँदैछ, जनता
प्रचण्डले भनेर हुन्छ, हामी कसरी?
जनता
जब राजाले हामीलाई काममा लगाउँछ र हाम्रो श्रमको मूल्य दिँदैन, त्यो श्रम शोषण गरेर खान्छ, त्यस पछाडि मात्रै हो हामी दास। त्यो गर्यो भनेदेखि यस्ता 1 करोड 2 लाख मतदाताले भोट हाल्दा 94 लाखले गणतन्त्रवादीहरूलाई भोट हाल्दै गर्दा 6 लाखले राजावादीलाई भोट हाल्दै गर्दा आज एउटा वक्तव्यले आज यो रुवावासी कसको, प्रचण्डको रुवावासी कहाँबाट आयो? 7 गतेको 6 गतेको अभिव्यक्तिले होइन, 6 गतेको अभिव्यक्ति कसलाई? दुर्गा प्रसाईलाई। के गरेर ऋण लिएर काम गर, तँलाई सम्वर्धन दिन्छु। ऋण लिएर आएर स्ट्रक्चर बनायो, सम्वर्धन छैन। मान्छेलाई झुन्डेर मर्ने वातावरण बनाउने राज्यले कसले गरे त्यो? कसले गरे? नानीबाउ दाहालले 50 करोडभन्दा माथि ओली र यो प्रचण्ड भन्ने जन्तुले दुर्गा प्रसाईको सम्वर्धन दिन्छु भनेर खाइदिएर सम्वर्धन नदिए पछाडि जन्मेको नेता हो त्यो 8 क्लास पढेको दुर्गा प्रसाई। यिनका ओछिनमा गएर भ्रष्टाचारका बार्गेनिङहरू देखेर त्यो देखेका कुराहरू जे देखिया त्यही बोल्या हो दुर्गा प्रसाईले। प्रचण्डको बेडमा ओलीको ओछिना गएर भ्रष्टाचारका निम्ति भ्रष्टाचारको बार्गेनिङ गरे ठाउँको गिरिबन्धु टी स्टेटको स्वयं गिरीको ज्वाइँ हो, स्वयं गिरीको ज्वाइँ। अहिलेको बिएनसी कलेजका 12 बिघा जग्गा त्यही गिरिबन्धु टी स्टेटभित्रको पर्छ, त्यही टी स्टेटभित्रको पर्छ। उसको ससुराको जग्गा, ससुराको। त्यो मान्छेलाई यसरी हल्लाएर अभिव्यक्तिहरू सुन्नु भएको छ नि, के के गरे, तुक छ कि छैन त्यहाँ, छ कि छैन? तपाईँले एकचोटि हेर्नुहोस्, कम्बोडिया पैसा 32 दिन थुनियो, दुर्गा प्रसाईलाई लिएर गएर 32 दिन थुनियो। दुर्गा प्रसाईले अस्ति आएर भने चोरले लिएर गएर त्यहाँ पैसा लिएर गएर लुकाउँछ भन्दाखेरि तेरीमा टोक्ने मलाई थुन्यो भन्दा ए गुरु म माथि अन्याय भएको हो कि होइन? सोद्धा झन्डै 2 करोड 35 लाख जनताले यिनलाई डाका भने हुनाले एयरपोर्टमा त्यो भिड जम्मा भएको हो।
जुन भिड जम्मा भयो त्यसको
यो अब सुन्नुहोस्, मैले यो प्रचण्डलाई गाली गर्नुको कारण, प्रचण्डलाई अहिले बोलेका शब्दमा 1 से 1, यो जसको बोलीको ठेगान छैन उसले सत्य कुरा गरेर पत्याउनु कति, जसको बोलीको ठेगान छैन त्यसले राम्रो कुरो गरेर त्यसको कारण भविष्यसम्म कारण हुन्छ भनेर कसरी जाने?
होइन, प्रचण्डको कि ढिलै भयो नि बुद्धि आएको हो कि अहिले?
होइन, यो मान्छे बोलीलाई परिवर्तन खेलाउन सक्ने मान्छे हो। त्यो बोलीको परिवर्तन र चालबाज, समय अनुसारको चालबाजमा चल्ने मान्छे भएको हुनाले विश्व परिवेशबाट माओवादी आन्दोलनको अन्त्य हुन लाग्यो भने पछाडि यो नमार्देऊ बरु मलाई, म संसदीय व्यवस्थामा आउँछु भनेर कार्यकर्ताहरूलाई धोका दिएर संसदीय व्यवस्थामा छिरिया मान्छे हो। संसदीय व्यवस्थाभित्र छिरिसके पछाडि आफू र आफ्नो परिवारलाई दोहोऱ्याएर दुःख नहोस् भनेर पारिवारिक सुखका निम्ति राज्य दोहन गरेको व्यक्ति हो। र अहिले अब न गणतन्त्र रहने, बाटा बोल्दा गाउँले त केही पाएको छैन नि, न गणतन्त्र रहने न सङ्घीयता रहने, समावेशी समानुपातिक यिनीहरू भनेका कुरा त कसलाई कसरी ल्याउनु पर्छ त्यहाँ हामी न दलित भन्छौँ न केही भन्छौँ। अर्को एउटा अटोक्रेसी आयो भने पनि तिनीहरूको शुद्ध भुइँ मान्छेलाई उठाउने भन्ने शब्दहरू बोलेर सडकमा बोलाएको छ हो। प्रत्येक परिवर्तनले केही न केही उपलब्धि लिएर आएको छ। स्वयं यही प्रचण्डले गरेको आन्दोलनले पनि देशमा केही न केही परिवर्तन लिएर आएको छ, स्वीकार्छौँ हामी। 7 सालको राणा शासन हटो, जनता छोराले पढ्न पाए, गाउँ गाउँमा विद्यालय खुले, क्वालिटेड थिए थिएनन् थाहा छैन, आयो लिपि सुनायो, जनता छोरालाई केही न केही साक्षर बनायो। पञ्चायतले देशको एउटा के गर्यो, यो देशलाई युएनमा लिएर गएर दर्ता रजिस्टर गरायो। देशका केही सडक सञ्जालहरूको खाका तयार गर्यो, औद्योगिकरणमा प्रवेश गरायो, निकुञ्जहरूको व्यवस्थापन गर्यो, आवासीय क्षेत्रहरू नयाँ सहरहरूको अवधारणाहरू बोकेर आयो। उपलब्धिमूलक काम गरेको थियो पञ्चायतले। यद्यपि पञ्चायतमा करप्सन बढेर गएको थियो, बढेर गए पछाडि फालियो र उसले गरेका कुकर्मका कारणले कर्म जोगिएन, कुकर्म बढी भयो, बढी भएको कारणले पञ्चायत गयो। पञ्चायत गइसके पछाडि बहुदलीय व्यवस्था आयो। त्यसले आर्थिक उदारीकरण हो, अनि अभिव्यक्ति स्वतन्त्रताहरू, अनि एक अर्कामा काम गर्नेमा प्रतिस्पर्धाहरू, यसको सिर्जना गरायो, जनचेतनालाई अभिवृद्धि गराएर लिएर आयो। त्यसबाट तपाईँ हामीले अहिले यो अवस्थामा आइपुगेका छौँ, त्यो उपलब्धि हो। अर्को गणतन्त्रै आउँदाखेरि कम्तीमा ग्रासरुटमा भएको, सडकमा भएको, राज्य सत्तासँग पहुँच नभएको त्यो व्यक्तिलाई कम्तीमा राजनैतिक ज्ञान नेकपा माओवादीको आन्दोलनले दियो। यी उपलब्धिहरू होइनन्। यी उपलब्धिहरूलाई यसलाई राष्ट्र उत्थानमा प्रयोग गर्नुपर्छ कि पर्दैन? अब मैले भने अटोक्रेसी, डेमोक्रेसी, हो, मेरिटोक्रेसी होइन, त्यसपछि गएर कम्युनिजम, मोनार्की, मार्शल ल, राज्यहरू यी कारणले चल्छन्, यिनीहरू पद्धतिले चल्छन्। सबैभन्दा वर्स्टमा खराब भनेर मार्शल ललाई मानिन्छ, सबैभन्दा नम्बर 1 डेमोक्रेसीलाई मानिन्छ। मार्शल ल पछाडि अटोक्रेसी पछाडि कम्युनिजम पछाडि, हो, त्यस पछाडि गएर मोनार्की, मोनार्की पछाडि गएर त्योभन्दा नि राम्रो डेमोक्रेसी हुन्छ।
डेमोक्रेसी।
यी राज्य सञ्चालनका पद्धतिहरू हुन्। यी पद्धतिहरूमा कुनै पनि व्यवस्थामा व्यवस्थापक सही मानेमा छ भने जुन सुकैले पनि लोक कल्याण गर्छ। यी सबै व्यवस्थामा जतिसुकै राम्रो व्यवस्था होस्, व्यवस्थापक शेरचन्द ओली जस्ता परे भने देशले यो हालत बेहोर्नुपर्छ। जुनसुकै देशले शेरचन्द ओलीका प्रविधिका मान्छेहरू राज्य सत्तामा पुगे भने देशले यो हालत भोग्नुपर्छ। अब भन्नुहोस्, अब देशमा जम्मै जनता अराजक भयो, त्यो देशमा डेमोक्रेसी राख्ने कि मार्शल ल लगाएर त्यसलाई तलाउने? राज्यले माग्छ कि माग्दैन मार्शल ल? सब अराजक भयो भने कन्ट्रोल के गर्ने त? मार्शल ल चाहियो, त्यो आवश्यकताको सिद्धान्त हो। प्रजातन्त्रमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार र शेरचन्द ओली जस्ता पात्रहरू राज्य सत्ताका पेरिफेरीमा रहे। यो शेरचन्द ओलीलाई खेप्न बोक्न पर्ने, शेरचन्द ओलीलाई खप्न पर्ने, शेरचन्द ओलीको दास हुन पर्ने भन्दा हामीलाई यो डेमोक्रेसी चाहिएन। हामीले मोनार्कीमा र मार्शल ल दुईटा हो फर्केर जाने ठाउँ। कम्युनिजम भन्नलाई हाम्रा देशका कम्युनिस्ट होइनन्, कम्युनिस्टको नाममा यिनै गद्दारहरू छन्, यिनै गद्दार होइन, यिनै गद्दारहरू कम्युनिस्टका नाममा छन्, समाजवादीको नाममा। अटोक्रेसीमा जाउँ, लिक्वानियो जस्तो मान्छे मेरो देशमा तयार भइसकेका छैन, सबै जनताले विश्वास गर्ने होलान् मान्छेहरू, तर सबैले विश्वास गर्ने मान्छे अहिले राज्यको केन्द्रबिन्दुमा देखिया छैन। त्यसकारण अब बाँकी रहेका भने दुईटा हुन्, एउटा हाम्रो सेना मार्शल लको लागि, अर्को हाम्रो होइन लुकेर बसेको वैकल्पिक शक्ति मोनार्की, राजा, किङडम। यी दुईटा मध्ये मार्शल ल भन्दा किङडम ठिक छ। त्यसकारण किङडममा बोधराज जस्तो गणतन्त्रवादी आओ किङडममा, तर बोधराजको शर्त छ, बालिक मताधिकार मास्न पाइने छैन, होइन, अभिव्यक्ति स्वतन्त्रतालाई छुन पाइने छैन, होइन, लोक कल्याणकारी आयोजनाहरू आउनुपर्छ, त्यसको कार्यान्वयन हुनुपर्छ, उद्देश्य लोक कल्याणकारी हुनुपर्छ। ज्ञानेन्द्रको नेतृत्वमा देश बनाउनलाई तयार।
तपाईँ एकाएक राजावादी हुनुभयो होइन त?
तर मलाई राजावादी भन्नुहोस् या नभन्नुहोस्, मलाई शेरचन्द ओलीको दुश्मन हो म। शेरचन्द ओलीको प्रवृत्तिको अन्त्य चाहन्छु म। त्यो अन्त्यको लागि शेरचन्द ओलीलाई अन्त्य गर्नका लागि मैले बोलाएर जनता आएन, राजाको नामले जनता आयो, मैले त्यसलाई स्वीकार्नुपर्छ। कि मैले बोलाउनु पर्थ्यो? मैले बोलाउँदा जनताले साथ दिए भएदेखि मलाई नि राजा चाहिँदैन थियो होला नि।
भनेपछि जस्तो तपाईँको अथवा आम जनमानसको आक्रोश जुन तीन टाउके नेताहरू विरुद्ध छ होइन, ठ्याक्कै यो व्यवस्थामा चाहिँ उनीहरूलाई परिवर्तन गर्न किन नसकेको, त्यतापट्टि चाहिँ ध्यान किन नगएको, किन पछाडि फर्किनुपर्ने परिस्थिति विकल्प मात्रै त्यो चाहिँ किन देखिएको भन्ने छ के चासो।
एकदम अस्ति, एकदम एकदम अस्तिको हो। अब सुन्नुहोस्, हो पछाडि फर्किन पर्ने कारण सुन्नुहोस्, पछाडि फर्किनलाई हामी अर्को व्यवस्थामा नबसेर यही व्यवस्थाभित्र सुधार खोज्थ्यौँ, त्यो पनि सहन सक्थ्यौँ। जनताले आश गर्ने शेरचन्द ओलीको पार्टीमा उत्तराधिकारी को, जो भोलिको प्रधानमन्त्री बन्छु भनेर चारित्रिक रूपले, बौद्धिक रूपले र जनसम्पर्कबाट अगाडि आउने भोलिको मेरो नेता यो भन्ने कुरो शेरचन्द ओलीको उत्तराधिकारी को
त्यो नदेखिएकै हो।
देखिया छ? छैन नि। त्यो देखिया भए त जनताले आश गरिहाल्थ्यो नि, यो कुन दिन मर्छ त्यस पछाडि हाम्रो मान्छे आउँछ, त्यस पछाडि त बनिहाल्छ नि, यो नमरन्जेल कुरो अब 2-4 वर्ष झेलौँ भन्न पाइन्थ्यो नि त। यो मरे पछाडि अर्को कुलाङ्गार आउँछ। अहिले ओलीको सरकार ढालिदियो, ढाले पछाडि आउने को? काँडा झाङबाट झिकेर सिसना झाङ हाले जस्तो काम न काजको त्यो सेरे भन्नेलाई लिएर आएर कुर्सीमा राख्नुपर्छ। जसो अहिलेसम्म 5 पटक प्रधानमन्त्री हुँदाखेरि देश र जनताको लागि के गरी एउटा काम गरी भनेर देखाउनुहोस् त भन्दाखेरि देखाउने एउटा शब्द छैन। मैले 5 चोटि प्रधानमन्त्री खाएँ, उसको उपलब्धि नै त्यति मात्रै हो, त्यो छ। अर्को यही नानी बाउ दाहाल देखिहाल्नुभयो, अस्ति मात्रै बल्ल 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 काङ्ग्रेस एमाले हातनाता बिहाबारी गराएर बल्ल हटाएको यो घाँडो प्रचण्ड। अनि तपाईँको के अब अर्को वैकल्पिक दल भइदिएको भए पनि यिनीहरू भोलि सुध्रेर आउँथे, यिनीहरूको अर्को पालो आउँथ्यो, वैकल्पिक दललाई भोट हाल्ने भनेर जनताले नयाँ पार्टी एउटा सिर्जना गरे होइन 81 वैकल्पिकलाई टाउको उठाउनु नदिया हो, बालनलाई काम गर्न नदिने, हर्कलाई थर्काएर पठाउने, गोपीले काम गरे प्रचार नगर्ने, अनि आफ्ना छोरीका ठाउँमा बजेट खनाउने, त्यसपछि गएर रवि लामिछानेहरू जस्ता नयाँ आएकाको पार्टी नै मेटियामेट पार्ने गरी कार्यक्रम गर्ने, सँगै त्यही केसमा भएको आफ्नो पार्टीको मान्छेलाई संरक्षण, रवि लामिछानेको पार्टी सिद्ध्याउनु पर्छ भनेर महिनौसँग घुमाउने। जनताले 84मा रासोपालाई भोट हाल्न पाइन्छ त्यसलाई हाल्छौँ भनेको थियो भने नि हिजो एयरपोर्टमा मान्छे आउँदैन थियो, विकल्प आश थियो नि त। 84मा पख न, मलाई ठोक्ने ठाउँ त छ नि, अब 2 वर्ष बाँकी त हो नि, 81 गइहाल्यो, 82 83 सिधे पछाडि त चुनाव आइहाल्यो नि, पख तिमीहरूलाई भन्न पाउँथ्यो नि जनताले। त्यो भयो वेटिङ। अब त्यो सिद्धियो, विकल्पमा जाने ठाउँ छैन, कहाँ जालिस् मछली मेरै डढिया, शेरचन्द ओलियाको हामी बरिया, कसरी हुन्छ? अनि मान्छौ योभन्दा त मलाई विरासतको हो नि त राज। ठकुरीलाई त बाबु साहेब भनेर आजसम्म बोलाउँदैछु म, थापालाई त काजी साहेब भन्छु म, राईलाई भेट्दा सुब्बा साहब सेवारो हो भनेर भन्दैछु म, सुब्बा होइनन् राईहरू भनेदेखि यी सबैलाई हामीले मानिरहेका ठाउँको ऊ त राजशाही हो त। म यो ओलीको जस्तो खेतालोले आएर ज्यादती गरे, त्यो खेतालोले राम्रो काम गरे भए पो, राम्रो काम गरे भए पनि गरिबको छोरोबाट भुइँबाट उठेर यत्रो प्रगति गरौँ आहा भन्न पाउँथे नि। यिनीहरू त काठमाडौँको मोही जति पनि होइनन्। काठमाडौँमा सम्पत्ति नभएर अर्काको जग्गा कमाएर, 6 रोपनी जग्गा कमाएर हो, कुतमा कमाएर दिनौँ दैनिक ज्यालादारीमा काम गरेर त्यो जग्गाको कमाइले त अर्कालाई कुत बुझाएर त पुग्दैन थियो नि। त्यो मान्छेले 3 रोपनी यो व्यवस्था आए पछाडि मोयानी हकमा 3 रोपनी जग्गा पायो, सिधै पूर्जा आयो नि त हातमा। त्यो सिधै आएको पूर्जाबाट 1 रोपनी जग्गा 1.5 करोडमा बेचो, 1 करोडको घर बनायो, 50 लाख बैंक ब्यालेन्स राखो, त्यसबाट 20 लाख 15 लाखको गाडी किनो, 35 लाख खाता राखो र 35 लाखले नयाँ काम गरो, 2 रोपनीको कम्पाउन्डमा 1 करोडको घर छ। त्यो मान्छेको कति बुद्धि लगाएर प्रगति गरे त्यसले, कति बुद्धि लगायो उसले, उसको श्रम कति अपुताली होइन, यी डाकाहरूको अपुताली यी त्यहीँभन्दा फरक छ नि। जनताले आन्दोलन गर्दै यिनले चुनाव लडे, यिनले चुनाव जसलाई टिकट दिएर पसाउने, यिनले करोड बोकेर टिकट ल्याए मान्छेलाई मैले स्वीकृत गर्न पर्ने, मेरो पार्टी भनेर भोट हाल्न पर्ने, अनि त्यो डाका गएर स्काउट खड्का जस्ता मन्त्रालयमा बसेर घुस खान पाइन भनेर कर्मचारी लखेट्ने।
जस्तो यो संवैधानिक राज संस्थाको पक्षको कुरा गरिराख्नु भएको छ कि राजतन्त्रको पक्षमा तपाईँको?
सुन्नुहोस्, मोनार्की भनेर गइसकेपछि मैले भने नि सबैलाई आफ्ना इच्छा हुन्छन्। राजालाई पूर्ण रूपले सार्वभौम सत्ता आफै बनेर राज्य चलाउला भन्ने चाहना हुन्छ। तर हामीले राजालाई सपोर्ट गर्नु पर्दाखेरि हामी बालिक मताधिकार, आबाधिक मतदान अनि अभिव्यक्ति स्वतन्त्रता, यी तीनवटाको संरक्षण गरेर लोक कल्याणकारी राज्य स्थापना गर्न चाहन्छौँ। त्यो चाहँदाखेरि यो चाहनालाई राजाले सम्बोधन गरेमा काङ्ग्रेसको विचार मन परेर म काङ्ग्रेस भएको होइन, तपाईँ कम्युनिस्टको विचार मन परेर कम्युनिस्ट भएको होइन, अर्को माओवादीको विचार मन परेर माओवादी भएको होइन, अनि राजाको विचार मन परेर राजावादी हुनु कत्रो ठुलो कुरो हो। यो विचार भएन, त्यो पार्टीमा आएन, त्यो राजाले यसलाई स्वीकारेन, म तिमीहरूलाई काम दिने हो, तिमीहरूले मलाई महाराज भनेर मान्नुपर्छ भन्यो भनेदेखि मलाई पनि के मतलब, म पनि साइड लगाइहाल्छु नि, साइड लगाइहाल्छु नि। मैले खोजेको लोक कल्याणकारी चाहना के हो त्यो पुरा गर्नलाई शेरचन्द्र ओली तयार, त्यसलाई सुहाउँछु, राजा तयार, राजालाई सुहाउँछु, ओलीलाई सर्वाधिक गाली गर्ने व्यक्तिमा पर्छु। मैले यो चाहेको 500 हजारको नोट हटाइदियो, सिङ्गल खाता बनाइदियो, जनताको शिक्षा स्वास्थ्य र निवृत्तिवरणमा निश्चित रकम राखेर बाँकी पैसाले जनताले तिरेको करलाई चुहावट नगरिकन राज्य विकास गराउने काममा ओली लाग्यो भने अरू बा भन्छन्, म काका भन्छु। सरापेको छु शेरलाई, त्यो गर्छ भने तिमी काला आउन आँटे चाहिँ हिँड्न सक्दैनौ, मियो मात्रै बस्थ्यौ, हामी गर्छौँ बरु काम, अगाडि तिमी मियो बनेर बस्थ्यौ, तिमीलाई देखाएर कुर्सीमा तिमीलाई राखेर भरतले रामका खराउ राखेर राज्य चलाजी गरेर म चलाउँछु भन्थे शेरबहादुरले। त्यो भने यही नानी बाउ दाहालले त्यति गरिदिएको भए म चाहिँदै चाहिँदैन थियो। यदि यो काम यी सबैले नगरेर माइला मुखियाले गर्छन् भने उनका पछाडि म नलाग्ने किन? किन नलाग्ने? मेरो चाहना अनुसार हुनु पर्यो। मलाई त केही छैन, मलाई कहीँ केही छैन, मेरो त एउटै चाहना हो, युवा बाहिर नजाउन्, हात जोडेर भन्ने हो, ए भाइ हो तिनवटा बच्चा जन्माइदियो है भन्ने हो। किनभने देशको जनशक्ति बाहिरिसक्यो, दुईवटा जन्माउँदाखेरि तिम्रो एउटा श्रीमतीको एउटा, दुईवटा मात्रै भयो, थप एउटा पाइदियो भनेदेखि जनसङ्ख्या वृद्धि दर हुन्छ। 25 वर्ष पछाडि मेरो देश फेरि हराभरा हुन्छ। म तिनलाई नमस्कार गरेर तिनवटा बच्चा पाइदेऊ है भन्दै हिँड्ने हो म।
अब तिनवटा बच्चा पाइदियो भने पाल्ने ग्यारेन्टी कसले लिन्छ? यो पाल्न सक्ने स्थिति
हो, त्यो वातावरण त बनाउनु पर्यो नि त, त्यो चाहियो नि त। म त तिनवटा बच्चा भाइलाई भन्ने हो, म सक्दिनँ, भाइकै हो चान्स, तिनवटा पाइदेऊ, दुईवटा तिमी बराबर भयो, दुईवटाको दुईवटा भने त श्रीमान श्रीमती दुईवटा, एउटा त बढ्यो नि, 40 लाख घट्या जनसङ्ख्या मेरो देशभरि भएर गराउनु छ मलाई। गाह्रो काम लागेको होइन क्यारे त? कि गाह्रो छ तपाईँलाई यति गर्न? गाह्रो त पढाउन र लेखाउन हो, गर्नु नि, नत्र अन्य काम त मैले त्यति गाह्रो समस्या पर्ने काम त लागेको होइन।
पढाउनु लेखाउन हुर्काउनु।
म त्यही भनेर समाजसेवामा निस्कन्छु। मलाई के भइछ है? भनेपछि यो प्रचण्ड भन्ने व्यक्ति आजको यसको सबै टेक्ने हाँगो पनि नभएर समाउने हात पनि नभएर यिनीहरूसँग मिलौँ, मिल्ने ठाउँ छैन। जनतालाई उपलब्धि भने त्यो उपलब्धि छैन। जसको विरुद्ध सङ्घीयताको विरुद्ध सडकमा आवाज उठ्या छ, गणतन्त्रका विरुद्ध सडकमा आवाज उठ्या छ, समानुपातिका विरुद्ध सडकमा आवाज उठ्या छ, समानुपातिक श्रीमती पार्टी
अहिले शेरबहादुर देउवा भन्दैछन् यो समानुपातिक चाहिँ अलिक खराब रहेछ भन्नु।
खराब रहेछ अरे, स्वाइनलाई राजीनामा दिन लाग्यो भोलि बिहानै। आज बामेकी स्वाइनलाई पार्टीले निष्कासन गरोस्, सङ्घरेकी स्वाइनलाई हटाइदियोस् हो, अनि त्यो बालगिनेकी स्वाइनी निकालिदियोस्, सेरेकी बुढीलाई नराख, सदनबाट यति मात्र निकाल त राजा आउने काम 10 दिनमा कति निस्तेज हुन्छ, सुध्रेकी भन्ने कुरो त त्यहाँबाट थाहा हुन्छ। अहिले धर्म विरोधी भएको हुनाले नेकपा एमाले भन्ने जन्तुले त्यो पार्टीले क्रिस्चियनिटीको भोट लिनलाई आफ्नो दलको सदस्य हो, आफ्नो दलमा सङ्घर्षशीललाई नराखेर एकनाथलाई लिएर सभासद बनाएको हो कि हो?
तर
त्यो एकनाथलाई अहिले पार्टीबाट अवस्था अब प्रतिकूल निस्क्यो, त जा भनेर निकाल्न सक्छ? त्यो निकालोस्, अब सुध्रियो भन्ने ठाउँ पाइन्छ। ल यस्ता कामहरू गर्नु, अरू केही गर्नु मलाई भोलि बिहान विकास गरिहाल्नु पर्ने छैन, पर्सि खालो पुर्दिहाल्नु पर्ने छैन। विकास निर्माणको काम क्रमिक रूपमा हुँदै जाओस्। आज यी समानुपातिकमा यस्ता व्यक्तिहरू जुन जनताले औँलो ठडाइ ठडाइ विरोध गरेका छन्, यिनलाई सत्ताबाट राष्ट्रिय सभाबाट हटाऊ, पार्टीले कारवाही गरेर निकाल, हारेकालाई सदना गएकालाई निकालिदेऊ,
यो त त्यतापट्टि सरकारको बाटै देखिँदैन।
होइन?
यहाँ त अब निषेधाज्ञा कति ठाउँ जारी गरेको छ, 5 जना मान्छे उभिन नदिने भनेको छ।
अनि त्यो यस्तो कुकुर त्यो यही हो। त्यसको पराकाष्ठ यिनीहरूको भनेको डरको, यिनीहरूलाई डरले थरथर कामेर अस्ति सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गएको 5 प्लसको भूकम्प जाँदा दिन त्यो एउटा सिन्धुपाल्चोक कारागारमा रहेको कैदी त्योभन्दा 4 गुणा बढी डर छ यिनीहरूलाई। घाइते पनि भागेर भुजालदेखि डरले भागे होइन, त्योभन्दा बढ्ता यिनीहरू 4 गुणा बढी भएको छन्। शीतल निवासमा काम न काजको एउटा जग्गा ऊ थन्काएर राखे, सही गर्ने काम लगाएको, बुढो न बुढो, मुख छोडेर हिँड्या छैन, कसैले उसलाई गाली नि गर्यो भने हिजै त्यो लक्ष्मण खड्काले है रामचन्द्र भने मात्रै हो। त्यो मान्छेलाई कत्रो चाहिँ सेक्युरिटी राजावादीहरूका केटाहरूले युट्युबमा आएर एक्लै बसेर डोर्याएर राजा ल्याउँछु भने पछाडि शीतल निवासमा 18.5 के 1750 पुलिस राखे। त्यो शीतल निवास त गणतन्त्र हटाए नि, ल्याउने त नारायणी हो त। शीतल निवास त हिजोको परराष्ट्र मन्त्रालय होइन, त्यहाँ किन त्यत्रो छेकाइ के? अनि अलरेडी सिंहदरबार वरिपरि मान्छेको राजनीतिक गतिविधिहरू होइन, जाबो रितो गाडी त बोकेर हर्कले लिएर जानु नसकेका ठाउँ, हर्क साम्पाङलाई गाडी बोकेर जानु नदिएका ठाउँ होइन। मैले नेपालको झन्डा बोकेर लिएर हिँड्दाखेरि पुलिसले डोर्याएर वारिपट्टि तारिदिए होइन, यो बाटो नजानुहोस् भनेर। नेपालको झन्डा बोकेर त त्यो बाटो हिँड्न पाइँदैन, त्यहाँ निषेधाज्ञा किन भने पछाडि सिंहदरबार छिर्ने हो ठोक्ने हो भने पछाडि आउँछन् क्यारे भनेर डर नलाग्यो भएदेखि त्यो छेक्छ। पल्ला गाउँमा बाघ कर आयो जङ्गलमा, घर आग्लो बिरी आग्लो हाले जस्तै हो, कोपरा मुतेर झ्यालाड फाले जस्तै हो। यिनीहरू त्यस्ता भइसके, यी कोपरा मुत्ने भइसके अहिले डरले यिनीहरू एट्याच बाथरुमको कोठा पनि सिरोबाट निस्केर त्यो बाथरुममा गएर मुत्नु सक्दैनन् अहिले, त्यति त्राइमाम भएको छ नि शेरचन्द ओली देशका प्रतिनिधि। ए तपाईँलाई थाहा छ, तपाईँलाई अलिकति अनुभव होला, 65 सालमा राजा हटेको, राजाको सवारी हुँदाखेरि पुरै बाटो खाली गरेर साइरन जडी बिचमा राखेर देख्न पाइँदैन थियो, भेट्न पाइँदैन थियो। त्यो राजा दोष छ दाजु मारेर ज्यान मार भनेर इटाका भन्छन्, माइला मुखियालाई, त्यो राजालाई जनताको माझमा त्यत्रो भिडमा, लाखौँ जनताको भिडमा झ्यालबाट निस्केर जम्मा 4 किलोमिटर बाटो 3 घन्टा 45 मिनटको यात्रा गरेर जाँदाखेरि हात मिलाउन जानेहरू, सेक्युरिटी फोर्सलाई सेक्युरिटी दिन गाह्रो छ, जनतासँग उसलाई डर छैन, जनता छुन पाए हुन्थ्यो भनेर आज राजालाई त्यसरी जनताले हेऱ्यो। यी डाकाहरूलाई कुन चाहिँले जुत्ता हान्ला भन्ने पिर आजै अब भाइरल भएको हेर्न बाँकी छ। मैले कोशीमा कतिले ढुङ्गा हाने के गरे होइन, खड्गगिरी उतै छ अरे चिया बगानतिरै, त्यो चिया बगानमा कतिको के हुन्छ अहिले सामाजिक सञ्जाल एकछिन पछाडि भरिन्छ, त्यहाँ उनलाई छिचिएर दूर दूर गरेका नारा मात्रै छन्। हिजो को गण्डकीमा देखिहाल्नुभयो, आफ्नै धर्मपत्नीका छेउमा बस्दाखेरि केपी चोर देश चोर कस्तो चोरकी सुहानी रहेछु म भनेर कुटुक्क मन काटेर अँध्यारो मुख लाएर घुसुक्क घोप्टेर बसेको अनुहारको त्यो चेहरा देख्दै देशको कार्यकारी प्रमुख नाम भनेको छ फर्स्ट लेडी, आमै थर्ड लेडी कस्तो कतिसम्म दुर्गन्धित। अहिले त तपाईँको यो चैत लाए पछाडि छ नि, म भक्तपुरबाट आउँदा कोटेश्वर कटे पछाडि कहाँ आइपुग्यो भन्दाखेरि बागमती आइपुग्यो भनेर म आँखा चिम्लेर भन्न सक्छु, आँखा खोल्नै पर्दैन, मैले पट्टि बाध्य हुन्छ। त्यस पछाडि म हनुमन्तिया के त्यो धोबी खोला छेउमा आइपुगेँ भनेर भन्न सक्छु, रुद्रमती। अनि त्यस पछाडि सिंहदरबार पुग्दाखेरि उता लाँदाखेरि म भद्रकाली छेउ पुग्ने बेला म टुक्चाको छेउमा आइपुगेँ भनेर भन्न सक्छु। त्यति दुर्गन्धित हुन्छ। अहिले बागमती त्यति गनाउँदैन, बानेश्वर आउँदाखेरि त्यसरी गनाउँछ हो, रुद्रमती त्यति गनाउँदैन यार, सिंहदरबार पुग्दाखेरि त्यति गनाउँछ हो। आँखा चिम्लेर थाहा हुन्छ सिंहदरबार आइपुग्यो, आँखा चिम्लेर थाहा पाउँछ बानेश्वर आइपुगेँ म भनेर।
के शेरचन्द ओली त्यस्तो गनाए? हुन त यी गनाएको खुब मन पराउने मान्छे हो म, मलाई स्वाद लाग्छ। शेरचन्द ओली गनाएको त मलाई साह्रै स्वाद लाग्छ नि त, होइन? बानी पनि त्यस्तै परेको छ, सुँगुरै भनौँ मान्छेले, तिनीहरूको दुर्गन्ध चाहिँ मलाई खुब मनपर्छ।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।